दर्शकबिन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारले लियो नयाँ मोड। पोखरा विमानस्थल डुब्ने गरी धावन मार्ग धसाइयो, कमिसनको लागि 40 मिटर डाँडा काटियो। आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। दर्शकबिन नमस्कार, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको थप अपडेटमा तपाईहरुलाई स्वागत छ। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईहरुले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईहरु यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। सरकारले चिनिया ऋणमा बनाएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ नयाँ भ्रष्टाचारका काण्डहरू एकपछि अर्को उद्धृत भइरहेका छन्। सरकारले करिब 25 अर्ब रुपैयाँ भौतिक संरचना निर्माणमा मात्रै खर्च गरेको यो विमानस्थल बनाउँदा अर्को अनियमितता भएको महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। यो विमानस्थल बनाउने क्रममा धावन मार्ग धसाउन 40 मिटर डाँडा काट्दा राज्यलाई अतिरिक्त आर्थिक भार थपिएको थियो। तर यसरी रनवे धसाएकै कारण विमानस्थल क्षेत्र होचो भएको र त्यसले रनवे डुबानमा पर्ने जोखिम पारिएको छ। यो विमानस्थल बनाउँदा एकातर्फ रनवे धसाएर विमानस्थल डुबानमा पार्ने जोखिम रहेको छ भने अर्कोतर्फ 40 मिटरको डाँडा काटिएको छ, जसका कारण जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइकाले करिब 4 अर्ब 34 करोड रुपैयाँ खर्चेर बनाउँदै गरेको खानेपानीको ट्याङ्की समेत भत्काउनु पर्ने अवस्था बनेको छ। नेपाल नागरिक उडान प्राधिकरणको तत्कालीन आयोजनामा प्रमुख तथा हालका महानिर्देशक प्रदीप अधिकारीले ठेकदार कम्पनीसहित सम्बन्धित एजेन्सीसँगको मिलोमतोमा विमानस्थलको धावन मार्ग धसाइएको हो। सोही कारण 30 मिटर काटे पुग्ने धावन मार्गको पूर्वपट्टिको रेन्टे पानी डाँडा 40 मिटर काट्नु परेको छ, जसका कारण पोखराको कोलपाटनमा बनिसकेको खानेपानीको ट्याङ्की समेत भत्काउनु पर्ने भएको हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना 2074-75मा सुरु गरी 77-78मा सम्पन्न गर्दा राज्यलाई ऋणमा मात्रै 22 अर्ब रुपैयाँ लागेको छ। विमानस्थल बनाउन चिनिया ऋणको उक्त 22 अर्ब मात्रै खर्च गरिने भए पनि लागत बढाएर विमानस्थलको संरचना निर्माण भएको छ। यो विमानस्थल सम्पन्न भएर सञ्चालन योग्य बनाउँदासम्म 25 अर्ब 34 करोड रुपैयाँ खर्च भएको सरकारी निकायको प्रतिवेदनमा उल्लेख छ। यो विमानस्थलको काम 2079-80मा सम्पन्न भएर 2080 पुस 16मा उद्घाटन समेत भइसकेको छ। तर विडम्बना, यो विमानस्थल सम्पन्न भएर उद्घाटन भएको 1.5 वर्षसम्म पनि उडान हुन सकेको छैन। यो विमानस्थलमा उडान हुन नसक्नुमा राज्य षड्यन्त्रको कमजोरी छरपष्ट भइरहेको छ। पोखरा विमानस्थल निर्माण सम्पन्न भएपश्चात विमानस्थल क्षेत्रभन्दा बाहिर उत्तरतर्फ करिब 4 किलोमिटर टाढा मणिपाल सेती नदी काहुखोलादेखि करिब 500 हेक्टर जग्गा वर्षातको समयमा पानी बग्ने भित्री सडक तथा पृथ्वी राजमार्गको नालाबाट र सिँचाइको नहर हुँदै बगेर आउने पानी एकत्रित हुँदै विमानस्थल क्षेत्रमा पस्ने हुँदा विमानस्थल सञ्चालनमा समस्या आइरहने महालेखा परीक्षकको 61 प्रतिवेदनमा उल्लेख छ। उक्त विमानस्थलमा पानी पस्ने र डुबान हुने समस्या आउनुले निर्माणमा नै कमजोर भएको महालेखाले औल्याएको छ। तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता जसोदा सुवेदी महालेखा परीक्षकको अघिल्लो वर्षको लागि कमजोरी औल्याएको तर्क गर्छिन्। यो पहिला देखिएको समस्या भएको र त्यसलाई प्राविधिकहरूले समाधान गरिसकेको उनको भनाइ छ। विमानस्थलमा पानी पस्ने समस्या समाधान गरेर पानी नपस्ने बनाइएको छ, उनले भनिन्। 500 हेक्टर जमिनबाट ठूलो पानी पर्दा बगेर आउने भेललाई नियन्त्रण गर्न नसक्दा विमानस्थल डुबानमा पर्छ भन्ने महालेखाको प्रतिवेदनले मात्रै औल्याएको विषय हो। अहिले ठूलो पानी नपरेकाले पनि त्यस्तो समस्या भोग्न नपरेको सुवेदीको भनाइ छ। उनले महालेखाले बढाइ चढाइ लेखेको टिप्पणी गरिन्। लेख्नेले अलि बढाइ चढाइ गरेर लेखेको मात्रै हो, त्यहाँ लेखे जस्तो ठूलो समस्या विमानस्थलले भोग्नु परेको छैन, उनले भनिन्। यहाँभन्दा अगाडि पनि कुनै ठूलो भलबाढी पसेको र पस्ने अवस्था आएको थिएन। प्राविधिकले समस्या समाधान गरेर विमानस्थल डुबानमा नपर्ने गरी पानीको निकासा दिइरहेको बताउँदै भलबाढी पस्ने अवस्था आइहालेको अवस्थामा भने विमानस्थल नै बन्द गर्नुको विकल्प नहुने उनको भनाइरहेको छ। डाँडा काट्ने काम भने गत वर्ष नै सकिएको छ। डाँडा काटेर नै विमानस्थल सुरु भएको पोखरा विमानस्थल कार्यालयको भनाइ छ। पोखरा विमानस्थल निर्माण गर्दा रनवेको पूर्वतर्फ 1.5 किलोमिटरमा रहेको डाँडाले अवतरणमा अवरोध गर्ने देखिएकाले 40 मिटर काट्नु परेको उल्लेख छ। यो डाँडा काट्न विमानस्थल आयोजकले एक निर्माण व्यवसायीलाई गत आर्थिक वर्ष 2079-80मा मात्रै 28 करोड 79 लाख रुपैयाँ भुक्तानी गरिसकेको छ। पोखरा विमानस्थल राज्यको आवश्यकता भन्दा पनि राजनीतिक दबाव र कमिसनको लागि मात्रै बनाएको प्रमाणित हुँदै गएको एक पूर्व प्रशासक बताउँछन्।
विमानस्थल बने पनि अहिलेसम्म अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन भने विमानस्थल बनाउँदा कमिसनका लागि के कस्ता काम भएका थिए भन्ने अहिले खुल्दै गएको छ। उनले भने, विमानस्थल बनाउनु पूर्व यसको तयारी, विमानस्थलको दीर्घकालीन आवश्यकता, विमानस्थल निर्माणपछि अन्तर्राष्ट्रिय पर्यटकीय हब बनाउन सकिने वा यहाँबाट हुने उडान अवतरणलाई व्यवस्थित गर्ने कुनै योजना बनाउन नसकेको देखियो। भैरहवामा गौतम बुद्ध विमानस्थल 8 देखि 9 अर्बमा बन्ने तर पोखरामा चाहिँ 22 अर्ब खर्चिनुपर्ने अवस्था किन बन्यो भन्ने गम्भीर प्रश्न उब्जिएको प्राधिकरणकै एक उच्च अधिकारी बताउँछन्। पोखरा विमानस्थल इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्स्ट्रक्सन EPC model भनेर महँगोमा बनाइयो, तर उडान अवतरणको कुनै योजना बनाइएको थिएन। उनले भने, सोही क्षमतामा भैरहवामा बनेको विमानस्थल 8 देखि 9 अर्बमै बन्ने पोखरामा चाहिँ किन 22 अर्ब खर्चिनुपर्ने? EPC model आफैमा उत्कृष्ट भए पनि नेपालमा यसलाई भित्र्याएर पोखरामा भएको हरकतले कमिसनको लागि नै थियो भन्ने प्रमाणित भएको उनको भनाइरहेको छ। EPC मोडेललाई नेपालमा भित्र्याउन के गरियो? उनले भने, पोखरा विमानस्थल बनाउँदा भएको हरकतले त्यो कमिसनको लागि नै भयो भन्ने प्रमाणित भएन र पोखराभन्दा आधा सस्तोमा बनेको भैरहवा विमानस्थलमै अन्तर्राष्ट्रिय उडान हुन सकेको छैनन्। पोखरामा भएको खर्च अधिक र तत्काल उडान हुन नसक्ने, आर्थिक रूपले सम्भव नहुँदा नहुँदै पनि बनाउन जोड गरिनुको प्रमाण भोग्न सुरु भएको हवाई उडान क्षेत्रका एक जानकार बताउँछन्। विमानस्थल बने पनि अन्तर्राष्ट्रिय उडान सुरु नहुँदा आम्दानीको स्रोत अन्तर्राष्ट्रियतर्फ ठप्प छ। आन्तरिकतर्फको आम्दानीले 22 अर्ब रुपैयाँ तिर्न सक्ने कल्पना नै गर्न नसकिने प्राधिकरणका अधिकारीहरू बताउँछन्। आम्दानीको स्रोत बिना नहुँदा विमानस्थलले ऋणको किस्ताले प्राधिकरण नै समस्यामा पर्ने देखिएको उनको भनाइरहेको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गरेको एक वर्षसम्म कुनै वायु सेवालाई ल्याउन नसक्नु र नेपालबाट अन्तर्राष्ट्रिय उडान गर्ने दुई वायु सेवाबाट समेत एउटा पनि परीक्षण उडानसम्म हुन नसक्नु प्राधिकरण नेतृत्व र राज्य षड्यन्त्रको अक्षमताको पुष्टि हुने उनी बताउँछन्। यत्रो खर्च गरेर बनाइएको विमानस्थल सञ्चालन भएको एक वर्षसम्म कुनै वायु सेवालाई उडानका लागि ल्याउन नसक्नुमा प्राधिकरणको उच्च नेतृत्व र राज्य षड्यन्त्रको अक्षमता हो। उनले भने, कमिसनका लागि अध्ययन र तयारी बिना संरचना बनाउने माथि छानबिन आवश्यक छ। यो विमानस्थलबाट पछिल्लो एक वर्षमा आन्तरिक उडानतर्फ 8,88,000 यात्रु उडेका छन्। यो विमानस्थलबाट अन्तर्राष्ट्रिय चार्टर उडान हालसम्म जम्मा 7वटा मात्रै भएको छ। यस्तो उडानबाट जम्मा 296 यात्रुमा आवतजावत गरेको विमानस्थल कार्यालयले जानकारी दिएको छ। यो विमानस्थलमा चीनबाट 6वटा र एउटा उडान भुटानको ड्रुक एयरबाट भएको छ। कूटनीतिक पहल गर्न नसकेको र विमानस्थल बनाउँदा 22 अर्ब रुपैयाँ भौतिक पूर्वाधारमा मात्रै खन्याएर त्यसैमा आएको कमिसनमा रमाएका कारण विमानस्थल राज्यबाटै व्यवस्थामा परेको हवाई क्षेत्रका जानकारहरूको दावी रहेको छ। नेपाल सरकारको पूर्व सचिव विमल वाग्ले सुरुमा विमानस्थल बनाउँदै क्रस बेनिफिट एनालाइसिस गर्न नसकेका कारण विमानस्थल बने पनि अलपत्र हुन पुगेको बताउँछन्। विमानस्थलको लाभ हानिको र लागतको विश्लेषण उचित ढङ्गले नगरी हतार गरेर विमानस्थल बनाउँदाको परिणाम अहिले भोग्नु परिरहेको छ, पूर्व सचिव वाग्लेले बताएका छन्। अवश्य दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिले भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।